है। अब यो टाइटल छ भगवानले ड्याडीले कसरी कतिसम्म थाहा पाउन सक्नुहुन्छ है। मैले भनिदिन्छु, सुन राम्रोसँग सबै प्रमाणित गरेर भन्ने हो, त्यसै गफ र हँसुवाको आधारमा भन्ने होइन है। सबै भगवानले कतिसम्म थाहा पाउन सक्नुहुन्छ भने हामीले कल्पनै गर्न सकिन्न है। किन कसरी कल्पना गर्न सकिन्न भने एउटा अणु जत्रो आत्मा, एउटा एक थोपा पानीमा हामी भनेको एउटा, हामी जब भगवानको शरीरबाट जन्मिन्छौँ नि, हामी एउटा अणु है। अणु भनेको कस्तो हुन्छ, एक थोपा पानीमा 5000 शङ्ख, अरब खरब नील दस नील पद्म दस पद्म शङ्ख, 5000 शङ्खबाट हुन्छन् है अणु। अनि एउटा अणुले एकपटक, हामीले अहिले सोच्छौँ नि एकपटकमा एकपटक सोच्यो, हामी अणु भयो, एकचोटिमा एकपटक सोच्यो। अब एकचोटिमा एकपटक सोच्ने भएपछि एक थोपा पानी जत्रो शरीर, ड्याडीको शरीरभित्रको एउटा शरीरबाट 5000 शङ्ख सोच्न सक्नुहुन्छ है ड्याडीले सोच्नु। अनि त्यो आत्मा कति मेमोरी हुन्छ भने गर्न नसक्ने मेमोरी हुन्छ। मेमोरी भनेको स्मरण शक्ति यति कल्पना गर्न नसक्ने हुन्छ कि त्यो एउटा अणु जत्रो आत्मामा किताबै किताब, तपाईँले यो संसारभरिका किताब पनि अट्छ है, अनि ड्याडीसँग भएको ज्ञान पनि अट्छ, त्यतिसम्म अट्छ का है, त्यतिसम्म अट्छ है। अब त फेरि कल्पनै गर्न सकिन्न, अब कसरी अट्छ, आश्चर्यचकित छ के। त्यो आत्मालाई फुलाएर ठुलो पनि बनाउनु मिल्छ, सानो पनि बनाउनु, जे पनि बनाउनु मिल्छ। अब प्रमाणित गर्न त पर्छ पनि। कमिलो हुँदा कमिलो जत्रो आत्मा हुन्छ, शरीर हात्ती हुँदा हात्तीको जत्रो आत्मा हुने हो है, अनि गैँडा हुँदा गैँडा जत्रो, मानिस हुँदा मानिसको जत्रो, त्यहीँबाट प्रमाणित भयो। तिमीहरू सोचेकै नभएको कुरो भनिन्छु कि मैले सबै दिमाग हल्लाउन खोजेको छु मैले तिमीहरूलाई सृष्टिको ज्ञानहरू ल्याएर है, तिमीहरूले राम्रोसँग बुझ। अब है सबै शरीर ड्याडीबाट बनेको छ, ब्रह्माण्ड सब ड्याडीबाट बनेको छ, हामी अलग्गिएको ड्याडीबाट, अनि ड्याडीबाटै हाम्रो शरीर बनेको छ, ड्याडीबाटै खाने, ड्याडीबाटै सन्तुष्टि भनेपछि ड्याडीकै शरीर सबै हो, ड्याडी बाहेक अरू कोही छैन है। अनि ड्याडीले इतिहास भविष्य 1700 शङ्खसम्मको भविष्य पहिल्यैदेखि नै हो है, त्यो पहिले तय छ। ब्रह्माण्ड पहिल्यै ध्वस्त हुन्छ, बन्छ, त्यो बनिरहेको छ। तर यहाँ सुचालक र कुचालक भन्ने छ, त्यसमा ब्रह्माण्डका पिण्डहरू अल्झेको छ। अब सुचालक र कुचालक भनेको के हो त्यो अर्को भिडियोमा कतैतिर भनौँला, अहिले त्यो त नभनौँ। सुचालक र कुचालक भनेको एउटा यस्तो तत्त्व छ यो शून्य शून्यमा, जो आत्मा हो तर रूप बदलेको छ, जिउँदो हुन्न। आत्मा चाहिँ जिउँदो हुन्छ तर रूप बदलेको चाहिँ जिउँदो हुन्न। त्यसैमा ब्रह्माण्डका यी पिण्डहरू, सूर्य चन्द्र यी सबै जुन ताराहरू सबै अल्झेका हुन् कि अडिएका हुन् है। अनि त्यसपछि ड्याडीको त्यो पहिले अहिलेसम्मको इतिहास भविष्यको सबै छङ्ग, ब्रह्माण्डको कण कणमा कुन चाहिँले के अनुभव गरिन्छ, कण कण धुलो माटो रुख कसरी उम्रिन्छ, त्यो रुखलाई कसरी है, त्यो सबै अनुभव ड्याडीले गर्न सक्नुहुन्छ। 24 घन्टा 1700 शङ्ख वर्षसम्मको पहिल्यै देखेर अनुभव गर्ने हो पहिल्यै है। अनि हामी सबै प्राणी छौँ नि, हामी सबै प्राणीले अहिले मैले के सुँगिछु भन्ने ड्याडीले सुँग्नुहुन्न, त्यो ड्याडीलाई अनुभव जान्न। यसले यतिको गन्ध पाइन्छ भन्ने अहिले सुँगिरहेको थाहा पाइन्छ। अहिले यसले यतिको सास फेरिन्छ, यसलाई यहाँ यतिको दुखिन्छ, यो शरीरको यहाँ यतिको दुखिन्छ, यो रमले यतिको थाहा पाइन्छ, यसले यतिको दुखिन्छ, यसलाई यतिको थकाइ लाग्छ, यसको कान यतिको दुखिन्छ, यसको नाक यतिको दुखिन्छ है। हाम्रा आँखाले देख्छ नि सबै प्राणी, यो ब्रह्माण्डभरिका प्राणीको आँखाले देखेको पनि अनि त्यहाँ ड्याडीको शरीरभित्र रेकर्ड भइसक्यो, 24 घन्टा रेकर्ड भइसक्यो। त्यो रेकर्ड पहिल्यै भइसकिन्छ फेरि है, वर्तमानमा चल्ने हो तर पहिल्यै रेकर्ड भइकन 1700 शङ्ख वर्षको भविष्य पहिल्यै देखिसक्नु भएछ ड्याडीले है। अनि इतिहास पनि पुरै छङ्ग, अनि ब्रह्माण्डको है तपाईँले कतिचोटि सोच्नुहुन्छ, एकैचोटि सोच्नुहुन्छ, तपाईँको कम्प्युटरमा कति मेमोरी हुन्छ, तपाईँको फोनमा मेमोरी भयो भनेर तपाईँ यति चिन्ता मान्नुहुन्छ। अब त्यो अणुमा त्यत्रो मेमोरी हुँदो रहेछ भनेपछि ड्याडीको शरीर एक थोपा पानी, एक बाल्टी पानी, एक ट्याङ्की पानीबाट एक थोपा पानीमा 5000 शङ्ख हुन्छ भने एक बाल्टीमा कति हुन्छ इमेजिनै आउन्न, कम्प्युटरको हिसाब निस्किन्न है। एक ट्याङ्कीबाट कति, एक घरबाट कति, एक जिल्ला गाविसबाट कति, एउटा पुरै जिल्लाबाट कति, एउटा अञ्चलबाट कति, क्षेत्रबाट कति, अनि देशबाट कति, यहाँभन्दा 22 गुणा ठुलो इन्डिया, अनि त्यसपछि इन्डियाभन्दा 3 गुणा ठुलो अमेरिका, अनि त्यहाँभन्दा ठुलो अस्ट्रेलिया, अनि अन्टार्क्टिका, अनि त्यहाँभन्दा ठुलो रसिया, अनि त्यहाँभन्दा अझै ठुलो विश्व, अनि त्यहाँभन्दा अझ 3 गुणा ठुलो पृथ्वी है, अनि पृथ्वी हो कि समुद्र, अनि यहाँभन्दा अनि विचित्र ठुलो फेरि सूर्य, अनि त्यो सूर्य बिचरा खाली पनि त छ, त्यो पनि ड्याडीकै शरीर हो क्या फेरि खाली पनि है। अनि त्यो पनि भनेपछि त्यो कण कण पुरै है, हामीले सोचेको कतिचोटि सोचिन्छ दिना, कतिचोटि बोलिन्छ, कतिचोटि गरिन्छ, गरेको पनि थाहा पाउनुहुन्छ। यसले यतिको अनुभव गरिन्छ, यसलाई यतिको दुखिन्छ, अनुभव चाहिँ जान्न है, अनुभव चाहिँ जान्न, ज्ञानले नाप्ने हो ठ्याक्क यसको रङको नङ यति यति पलाउँदै गएछ भने त्यो पनि थाहा पाउने हो है। कपाल यसको यति यति बिस्तारै बिस्तारै बढिछ भन्ने पनि थाहा पाउनुहुन्छ। सबै हरेक ड्याडीकै ड्याडी ड्याडी नै ड्याडी हो सबै है। यसले यस्तो सेक्स गर्दाखेरि तपाईँलाई आनन्द आयो नि होइन, यसले सेक्स गर्दाखेरि यतिको आनन्द मानिन्छ भन्ने पनि थाहा हुन्छ पुरै है। कण्ठस्थ त्यो पुरै हेर्दाखेरि अनुभव चाहिँ हुन्न, अनुभव हुनलाई त्यो ड्याडी नै आएर तपाईँभित्र प्रवेश गर्नुपर्छ। त्यो तपाईँ नै ड्याडी हो त किन प्रवेश गर्नु, तपाईँको त्यस्तो भन्दा कयौँ गुणा आनन्द ड्याडी आफै हुनुहुन्छ, प्रवेश गर्नु पर्दैन। तर तपाईँले तपस्या गर्नु भने त्यो ज्ञान उपलब्ध छ है, तपाईँ अर्काको शरीरभित्र पसेर आनन्द लिन मिल्छ।
तपाईँले सेक्सै नगरिकन श्रीमती उसैको होइन, अनि त्यो लोग्ने पनि उसैको, तर तपाईँसँग ज्ञान भयो भने तपाईँ आफूले आफूलाई आत्मा बनाएर स्वाट्ट एउटाको शरीरभित्र पस्ने, अनि उसले चाहिँ सेक्स गर्छ, तपाईँले अनुभव गरेर आनन्द लिने है। अनि के गर्न मन लाग्छ, त्यो श्रीमतीलाई च्वाम्म मुही खाने त्यसले खान्छ, तपाईँ चाहिँ अनुभव गर्ने हो है। च्वाम्म मुही खाँदाखेरि कति आनन्द आउँछ, तपाईँलाई आउने हो त्यो आनन्द है। अनि त्यसले च्वाम्म मुही खान्छ, अनि तपाईँलाई त्यो च्वाम्म मुही खाँदा त्यसको शरीरमा पस्ने भए त्यो पनि उपलब्ध छ फेरि है। आफूलाई दुईटा बनाउनु मिल्छ, उता पनि प्रवेश गर्ने अनि यता पनि प्रवेश गर्ने, उसको पनि अनुभव गर्ने अनि यसको पनि अनुभव गर्ने। त्यति मात्र होइन, काली लाग्दो छ तपाईँलाई कतिचोटि भनौँ मैले है, तपाईँ संसारभरिका मान्छेको शरीरभित्र प्रवेश गरेर सबै आनन्द लिन पाउनुहुन्छ क्या। ज्ञान त्यति खतरा हुन्छ ज्ञान। ड्याडीको ज्ञानलाई तपाईँले बुझ्नुभयो होइन, जीवन भीषण काली लाग्दो छ अगाडिपट्टि। त्यही भएर पागल हुनुहोस् तपाईँ अहिलेदेखि है, किनभने यो प्रथम चतुर्युग हो बल्ल सृष्टिको, बल्ल 12,000 वर्ष बित्यो जम्मा है। अब कति 1700 शङ्ख वर्षसम्मको जीवन छ। आनन्द मान्नुहोस्, खुसी हुनुहोस्, उफ्रिनुहोस् अनि जय जयकार गर्नुहोस्, भजन गर्नुहोस् ओ हो भनेर है। त्यही भजन खोज्नुभएको ड्याडीले त्यही माया भजन त्यत्रो दिएको आभारी, तिमीहरू आभारी हुनुपर्छ के। यस्तो ड्याडीसँग मात्र आभारी हो भन्ने होइन के, तिमीहरूले आफ्नो जीवनशैली हेर के, जीवन सम्पूर्ण सृष्टि छ नि जीवनशैलीमा आधारित छ के। तिमीहरूलाई चाहिँ अरूले कसैले दिँदाखेरि चाहिँ thank you भन्दा आनन्द आउने, तिमीहरू ड्याडीले जन्म दिएकै त्यही thank you भन्लान् र म प्रति कृतज्ञ गर्लान् र आभारी होलान्, अनि मेरो भजन गर्लान्, खुसी भएर प्रशंसा गर्लान्, मलाई मिठा मिठा कुरा गर्लान् र सुन्दाखेरि खुसी लाग्ला भनेर, नत्र ड्याडी आफै आनन्दित हुनुहुन्छ नि। तिमीहरूलाई 27 त आनन्द दिने ड्याडी आनन्द हुनुहुन्न र भनेपछि के चाहियो र त? केही चाहियो र यसै पनि बस्न सकिहाल्नुहुन्थ्यो नि। तर छोराछोरीलाई जन्म दिएर माया गरेर बसेपछि टाइम पास गर्न सजिलो होला आफूलाई भनेर। अब तिमीहरूले त्यसलाई स्वार्थ देख्यौ, जन्मेर भीषण आनन्द आएछ, ठुलो भाग्य पाइ छोडेर मर्न मन लागेको छैन, 27 तहको स्वर्ग छ त्यो भोगेकै छैन, त्यहाँभन्दा माथि अखण्ड आनन्द छ अझै। अनि ड्याडीले अन्याय गर्नुभयो भने तिमीहरूले है त्यो भन्ने, अनि होइन भने भजन कसलाई गर्ने, प्रचण्डलाई भजन गर्ने, रवि लामिछानेको भजन गर्ने, नेताको भजन गरेर हिँड्ने, बुद्धिको थोपोले काम नगरेपछि यही हो के। त्यही भएर बुद्धिले काम गर, भ्रष्ट नहो है। अनि त्यही भएर त्यसरी ड्याडी यति परम शक्तिशाली हुनुहुन्छ कि आँखाले देखेको, नाकले देखेको, सोचेको, बचेको यो अनुभव, अहिले मेरो यो यहाँको रमले यतिको अनुभव गरिछ, मेरो नाकले यतिको सास फेरिछ, यो नाकमा यतिको तातो आइछ, यतिको सेलाइछ, यो हाँडा यतिको बाफ आयो, भोक यतिको लाइछ, यसलाई यतिको भोक लाइछ, यसको दिशाले यतिको चापिछ, यसलाई पिसाबले यतिको चापिछ, यसले सेक्स गर्दा यतिको आनन्द आइछ, यसलाई यतिको खोजेर हिँडिछ, यसलाई यतिको झम्म लाइछ, यसले रौसी खाँदा कतिको आनन्द आयो, यसले गाँजा खाँदा कतिको आनन्द मानिन्छ, त्यो सबै नापी नापी सब कण्ठस्थ ड्याडीलाई पहिल्यै शङ्ख वर्षसम्मको, अहिले के 1700 शङ्ख वर्षसम्म अहिले भविष्य पहिल्यै देख्न सकिन्छ। ज्ञान भनेको त्यो है, अज्ञानका कारण भविष्य देख्न नसक्ने, हामी त अज्ञानी छौँ के। मनुष्य भनेको तुच्छ लेभल हो, कहाँको ड्याडी कहाँको हामी कल्पनै गर्न सकिन्न के ड्याडी कस्तो हुनुहुन्छ भने। तिमीहरू हराएका हो के, सोच राम्रोसँग है, राम्रोसँग सुन। यहाँ हामी मान्छे तिमीहरूले सोध्दै सोध्दैनौ, मैले 27 तहको स्वर्ग छ भने नि, अब 27 तहको स्वर्ग भएपछि ड्याडी 27बाट 28 हुनुहुन्छ ज्ञानी भने तिमीहरूको दिमागले हान्दैन के, बुझ्यौ नि? तिमीहरूको दिमागले के हान्छ भने एक हान्छ, ठ्याक्क 27 तहको रहेछ भनेपछि ठ्याक्क ए हो 27 तहको स्वर्ग रहेछ, ल हुन्छ भन्छ है। अब भनेपछि ड्याडी 27 तहभन्दा अझ माथि ज्ञानी हुनुहुन्छ भन्ने सोध्दैन क्या तिमीहरूको दिमागले है। यतिसम्म सोध्छ कि भ्रमितै भएर भ्रमितै भएर देखेको पनि सोध्दैन क्या आँखैले है। नेताहरूले रुवाई रुवाई पारेर भ्रष्टाचार गरेर डुबेका डुबै छन्, लुटेका लुटै छन्, आफूलाई दङ्गा भड्काएका छन् गएर, नेताको जय जयकार गर्दाखेरि मुर्दाबाद र जिन्दाबाद कुटाइ खाएका छन्, मान्छेले देखेका छन् सबै। पछि लाएर हिँड्छन्, भ्रष्टाचार गर्छन् भने थाहा छ, पछि लाएर तिनैको भजनहरू हिँडेका छौ तिमीहरू। बुद्धिको त कहाँ समय लगानी गर्ने, यता समय लगानी गरेर भजन गरेर माया गरेर स्वर्ग जाने कि त्यहाँ चाहिँ जिन्दाबाद मुर्दाबाद भनेर भजन गरेर हिँड्ने, कहाँ लगानी गर्छौ तिमीहरूले? बुद्धि हेर त के भइछ तिमीहरूको बुद्धि, खोपडीले काम गरेर होइन क्या भनेको। धर्मको पक्षमा नहिँडेसम्म तिमीहरू स्वर्ग जान्छौ, कसरी जान्छौ के? तिम्रा बा आमा हजुरबा जिजुबाले भनेको सुन्दैनौ, तिनीहरू बुद्धि नभएको भनिछौ कि तिमीहरूले? तिमीहरू अहिले पढे लेखेको भएर तिमीहरूले के भनिछौ भने हाम्रा जिजुबाजा हजुरबाहरू तिनीहरू पढे लेखेका थिएनन्, हामी चाहिँ पढे लेखेको भएर बुद्धि छौँ, तिनीहरू चाहिँ बुद्धि नभएका भएर धर्मको पछि आइनेका भने तिमीहरूलाई वैज्ञानिकले भड्काएका छन्। हेर राम्रोसँग बुझ है, वैज्ञानिकले तिमीहरूलाई आदि भगवान मान्ने, आदि यता मान्ने, अनि दया माया करुणा हराएर खतम हुने बनाएको छ। स्वर्ग त्यही जान्नौ तिमीहरू, कर्तव्य गर्नुपर्छ। भगवान स्वयं त कर्तव्यबाट वञ्चित हुनुहुन्न भने तिमीहरूले कर्तव्य नगरेसम्म जान पाउला स्वर्ग है? जाने होइन, त्यहाँ जान पाइँदैन के, त्यसै पनि पाइँदैन स्वर्ग। माया गर्ने कर्तव्य तिमीहरूको, माया गर्न गाह्रो छ, माया गर्न गाह्रो छ, मनमा नै बोल्न गाह्रो छ, मनमा नै भजन गरेर बस्न गाह्रो छ, ध्यान गरेर आनन्द आउँछ, आनन्द शरीरमा आनन्द झम्म हालिदिनुहुन्छ, रौसी खाए भन्दा बढी आनन्द आउँछ, शरीर हुन्छ, 25 थरी फल खान पाइन्छ है, भजन गरे फलै खाइन्छ, माया गरे फलै खाइन्छ है, ध्यान गरे फलै खाइन्छ, तपस्या गरे फलै खाइन्छ। अनि त्यस्तो दयालु ड्याडीलाई नबुझेर दिँदै नदिने प्रचण्डको भजन गरेर हिँड्ने, दिँदै नदिएको रवि लामिछानेलाई दिन्छ भनेर विश्वास मानेर हिँड्ने, कठै बुद्धि है, काम नगरेको बुद्धिले थोपो नबसी यस्तो हुन्छ के मान्छे।
केही नदिएको विश्वास बानी सबै ब्रह्माण्ड बनाएर सब रेडी पारेर 27 तहको दोहोऱ्याएर दिएन भनेर अनि भ्रमित भएर टिकटक फेसबुक त्यहीमा रमाएर अनि त्यो बनाइदिएको पनि ड्याडीले नै हो भन्ने नबुझ्ने फेरि है। अज्ञानीको पनि एउटा सीमा हुन्छ क्या तिमीहरू है, कतिसम्म बिग्रिन सकेका हौ है, बिग्रिनु पनि आँखा खोल है, मैले भनिदिन्छु त्यसै स्वर्ग गइन्न, 4 महिनाभन्दा तिमीहरूको आयु छैन, 4 महिनामा मर्ने हो। विश्वयुद्धको मिति हालिदिएको छु है, पृथ्वीमा उपदेवता छन् भन्ने कसैलाई थाहा नभएको भनिदिएको छु, सहदेवता छन् अन्टार्क्टिकाभित्र त्यो चिसोभित्र जमिन मुनि है, सहदेवता छन्, पृथ्वीभित्र खोक्रो छ भन्ने वैज्ञानिकलाई थाहा छैन त्यो पनि भनिदिएको छु है। सबै किताबमा लेखेर यहाँ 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 प्रमाणित गरिदिएको छु, सबै कुराहरू प्रमाणित गरेको कुराहरू है। थर्ड I three I टेटलास भनेको के हो त्यो पनि हालिदिएको छु, विश्वयुद्धको मिति हालिदिएको छु, राजा आउने मिति हालिदिएको छु। सबै हालेपछि अब मैले भनेको विश्वास नमानेपछि तिमीहरू जाने पशु भएर जनावर हुने हो कि नर्क जाने हो है, बुझ्यौ राम्रोसँग।